नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्यप्रसाद धमला। दर्शकवृन्द, खस्किँदै गरेको आर्थिक अवस्थाले नेपाल श्रीलङ्का जस्तै टाढ पल्टिएला कि भन्ने चिन्ता तत्काललाई टरेको छ। तर अझ पनि देश र नागरिकले बेहोर्नु परेको आर्थिक भारको मार हटेको छैन। देश वैदेशिक रोजगारीमा जाने विदेशीबाट प्राप्त रेमिट्यान्सले धानेको छ। तर सरकार रेमिट्यान्स पठाउने नागरिकलाई विभिन्न सहुलियत दिनुपर्ने विषयमा छलफल गरिरहेको दाबी त गर्छ, तर सरकार नातागोता आफन्तलाई एक दुई थान मोबाइल र ल्यापटप ल्याइदिन्छु भन्दा बन्देज लगाउँछ, करको भार बोकाउँछ, बिचौलिया व्यापारीको लुटको व्यापारको सहयोगी बन्ने गरेको छ। क्रिप्टो करेन्सी, हाइपर फन्ड लगायतका कारण नेपालबाट क्यापिटल फ्लाइ भइरहेको बारे राष्ट्र बैङ्क र अर्थ मन्त्रालय हुँदै सरकारसम्म यो गुनासो पुगेको छ। प्रहरीले छिटपुट गर्ने कारवाही बाहेक यस्ता अवैध आर्थिक गतिविधि फस्टाएकै छन्। राष्ट्र बैङ्कले नै बिचौलिया व्यापारीहरूको अखडा बनेका निजी बैङ्कलाई गरिखाने स्वरोजगार र व्यापारीलाई चर्को ब्याजदरको भारी बोकाएर लुट्ने छुट दिएको छ। ब्याजदरको बेस रेट नै बैङ्क अनुसार आफू खुसी तोकिएको छ। अझ ऋण लिँदा नै सेवा शुल्कका नाममा 3% सम्म असुल्ने धन्दा निजी बैङ्कमा चलिरहेको छ। केही ठुला व्यापारीहरू बैङ्कका साउजी भएकै कारण उल्टै ऋण नै नाफामा लिने भाग्यमानी भन्दा व्यवसाय गरेर गरिखाने बन्छु भन्नेहरू यहाँ राज्यले लिने गौडा गौडाको करको भार र बैङ्कले लिने नाफाखोर ब्याजबाट ठगिन्छन् अनि हाम्रो राज्य राष्ट्र बैङ्क ठगहरूका अघि लाचार बन्छन्। करको भार, बैङ्कको चर्को ब्याजदर र भगौडा सहकारीका कारण मारमा परेका नागरिकमा आशा जगाउने गरी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले शिक्षा क्षेत्रमै भए पनि थालेको सकारात्मक सुरुवातको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। चुनावअघि गुमनाम चुनावी अभियानसँगै सुरु भएको चर्चा र फन्डा देशकै ठुलो अनि पुरानो महानगरको मेयर बनेपछि पनि उस्तै दुरुस्तै हो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह कहिले सडक फुटपाथ खाली गरेर अनि कहिले अन्डरग्राउन्ड पार्किङ मापदण्ड विपरीतको संरचना भत्काएर चर्चा र विवादमा आइरहेका छन्। विगतमा डोजरे अभियानका कारण चर्चा र विवादमा आएका उनै मेयर बालेन्द्र यति बेला भने महानगरका निजी विद्यालयलाई व्यवस्थित गर्ने अभियानका कारण चर्चामा छन्। विगतको भन्दा कम विवाद, शुभकामनाको ओहिरो र धन्यवाद पाउने गरी शिक्षा क्षेत्रमा आखिर के सुधार थाल्दैछन् त मेयर बालेन्द्रले?
देशकै जेठो अनि पुरानो काठमाडौँ महानगरपालिका चुनावअघि खासै चर्चामा नआएका र्यापर एवं स्ट्रक्चरल इन्जिनियर बालेन्द्र शाह नगर प्रमुख बनेसँगै यो महानगर अनि मेयर बालेन्द्र सधैँ चर्चा र बहसमा छन्। नक्सापास बिनाका भौतिक संरचनामाथि आफै उपस्थित भएर डोजर चलाएका मेयर बालेन्द्रले सुरुवाती समयमा सडकको फुटपाथ हटाउने अभियान चलाए। महानगरको ट्राफिक जाम व्यवस्थापनको सुरुवात स्वरूप भूमिगत पार्किङ खोज्ने र खुल्ला गराउने काम पनि गरे। यति मात्रै नभएर सयौं वर्षअघि भूमिगत बनाइएको टुकुचा खोला उत्खननको काम समेत थालेर चर्चासँगै विवादमा मुछिने काम पनि उनै मेयर बालेन्द्रले गरे। सामाखुसी खोला लगायतका महानगर क्षेत्रका सार्वजनिक खोला राजकुलो क्षेत्रको जग्गा अतिक्रमण रोक्ने अभियान अहिले पनि काठमाडौँ महानगरले उनै मेयर बालेन्द्रको पहलमा जारी राखेको छ। एक वर्ष कार्यकाल पूरा गर्दै गर्दा सडकको अनधिकृत पार्किङ, अनधिकृत वर्कसप, सडक अतिक्रमण, जथाभावी फोहोर फाल्नेमाथि कारबाही, आगोलागी नियन्त्रण, भूमिगत पार्किङ खुल्ला, अनधिकृत संरचना हटाउने काममा महानगरले उल्लेख्य उपलब्धि हासिल गरेको छ। यो हेरौँ। अनधिकृत संरचना हटाउँदा होस् वा अतिक्रमण रोक्दा अनि विवादित भारतीय फिल्म प्रदर्शनमा रोक लगाउँदा धेरै काममा अदालती लफडाको सामना गरेका मेयर बालेन्द्र पछाडि फर्किनुको साटो निरन्तर अघि बढिरहेका छन्। पहिलो चरणका यी कतिपय कामबाट चर्चा अनि प्रशंसा पाएको महानगर अनि मेयर बालेन्द्र पछिल्लो समय भने विवादमा मुछिने गरेका छन्। करिब 20 लाख खर्चेर विभिन्न ठाउँबाट प्रशासनिक कार्यालय चलाउँदै आएको महानगर अहिले मासिक 60 लाख बहाल तिर्ने गरी नेपाल ट्रस्ट महातत्वको कमलादी स्थित काठमाडौँ प्लाजामा सरेको छ। नागरिकलाई एकै ठाउँबाट सहज सेवा दिन महँगो भाडा तिरेर कार्यालय सारिएको जिकिर महानगरले गर्दै गर्दा कतिपय महानगरवासी नै शङ्का र गुनासो गरिरहेका छन्।
त्यो बेलाको होइन, त्यो बेलामा उसको जुन स्लोगन दियो, जे गर्यो होइन, त्यो चुनावमा सबैले हाले, मैले पनि हालेँ, त्यो जित्यो। जितिसकेपछि के हुन्छ भन्दाखेरि केही केही काम त उसले राम्रो गरेको छ है, केही केही काम त उसले राम्रो गरेको छ। अब भनेको लागि के हुन्छ भन्दाखेरि।
बालेन शाह फन्नाको लागि हो। अर्को एउटा हाम्रो राप्रपाको संसद छ नि,
ज्ञानेन्द्र साई।
ज्ञानेन्द्र शाह फन्नाको लागि हो। अनि हाम्रो गगन थापा नि फन्नाको लागि हो, पदको लागि हो है, फेरि पदको लागि हो। अनि हाम्रो ऊ पनि हाम्रो रवि लामिछाने फन्नाको लागि हो। यो पैसा कसरी पाइन्छ र के गर्न सकिन्छ फन्नाको लागि हो।
डोजर अभियान र फुटपाथ व्यवस्थापनबाट चर्चा अनि विवाद दुवै सहन बाध्य मेयर बालेन्द्र पछिल्लो समय भने शिक्षा क्षेत्रको सुधारमा सक्रिय देखिएका छन्। शिक्षामा सिप र बुक फ्री फ्राइडे अभियानबाट शैक्षिक क्षेत्रमा सुधारको पहल थालेका मेयर बालेन्द्रले महानगर क्षेत्रका शैक्षिक थलोमा बन्द, हडताल, तालाबन्दीलाई पूर्ण रूपमा निषेध गराएका छन्। यो निर्णयको विरोधमा अखिल क्रान्तिकारीले काठमाडौँ महानगरको शिक्षा शाखामा केही महिना अघि लगाइएको ताला समेत मेयर आफैले फोडेर बन्द हडताल मुक्त शैक्षिक क्षेत्रको संवैधानिक व्यवस्थाको ख्याल गर्न सचेत गराएका थिए। मेयर बालेन्द्र शाहकै पहलमा निजी विद्यालयले कानुन अनुसार छात्रवृत्ति दिए नदिएको बारे खोजी सुरु भएको छ। छात्रवृत्ति दिने संस्थागत विद्यालयलाई धन्यवाद दिँदै सूची सार्वजनिक गरेका उनले कानुन उल्लङ्घन गर्नेलाई सचेत गराउँदै कानुनी प्रक्रिया पूरा गर्न भनेका छन्। महानगर क्षेत्रका संस्थागत निजी सबै विद्यालयलाई शैक्षिक सत्र 2080-81 का लागि कक्षा 11 मा भर्ना गरिने विद्यार्थीसँग के कुन शीर्षकमा के कति शुल्क लिने हो विद्यालय व्यवस्थापन समितिको निर्णयसहित विवरण पेश गर्न काठमाडौँ महानगरले भनेको छ। यस्तै केही दिन अघि मात्रै सरकारी सामुदायिक विद्यालयका शिक्षकहरूको तुलनामा निजी विद्यालयका शिक्षकको गुनासो आएको तर्फ ध्यानाकर्षण गराउँदै संस्थागत विद्यालयका शिक्षकहरूलाई समेत नेपाल सरकारले तोके बमोजिम उपलब्ध गराउन काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको छ। कानुन अनुसारको तलब सेवा सुविधा नपाएमा शिक्षक शिक्षिकालाई महानगरको शिक्षा शाखामा गुनासो गर्न समेत भनिएको छ। शिक्षा क्षेत्रमा गरिएका यी विभिन्न सुधारका कदमले मेयर बालेन्द्र र काठमाडौँ महानगरपालिकाले चौतर्फी प्रशंसा पाएका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंह, विभिन्न सञ्चारकर्मीदेखि महानगरवासीले समेत सुधारको थप पहलको अपेक्षा सहित सामाजिक सञ्जाल फेसबुक मार्फत नै बालेन्द्रलाई धन्यवाद दिएका छन्। काठमाडौँ महानगर र मेयर बालेन्द्र शाहको शैक्षिक क्षेत्र सुधारका कदमले सरकारी सामुदायिक विद्यालय र महानगरवासीमा उत्साह थप्दा विद्यालयलाई व्यापारको थलो बनाएर कमाउ धन्दामा रमाएकाहरू त्रसित बनेका छन्। महानगर शिक्षा क्षेत्रलाई व्यापारीकरणबाट मुक्त बनाउँदै सरकारी सामुदायिक शिक्षाको गुणस्तर उकास्न गम्भीर भएर अघि बढेको बताउँछ।
हामीले शिक्षा क्षेत्रमा यो पालि बढी फोकस गरिरहेका नै छौँ, किनभने हामीले मेयर साहबको घोषणापत्र हामीले हेर्ने हो भने पनि घोषणापत्रमा शिक्षामा स्वास्थ्यमा बढी लगानी गर्ने भनिएकै थियो। हामीले खासमा त्यो घोषणापत्रलाई नै हामीले कार्यान्वयन गरिरहेका हौँ। अहिले विशेष गरी हामी दुई तीनवटा कार्यक्रममा बढी फोकस छौँ। पहिलो कार्यक्रम भनेको बुक फ्री फ्राइडे भनेर हामीले काठमाडौँका सबै सरकारी स्कुलहरूमा हामीले चाहिँ त्यसलाई लागू गरेका छौँ, जसमा पनि सिपमूलक कार्यक्रमले चाहिँ अझ बढी फोकस पाएको छ। सिपमूलक कार्यक्रम भन्नाले विद्यार्थीहरूलाई चाहिँ हामीले विभिन्न सिपहरूको तालिम दिइरहेका छौँ। उदाहरणका लागि कसैले कार्पेन्ट्री सिकिरहेका छन् भने कसैले टेलरिङ सिकिरहेका छन्, कसैले मोबाइल रिपेयरिङ सिकिरहेका छन् र यो स्किल चाहिँ विद्यार्थीले 12 पास गरेर गइसकेपछि अथवा 10 पास गरेर गइसकेपछि पनि हातमा एउटा महत्त्वपूर्ण स्किल लिएर चाहिँ उनीहरू बाहिर गयो भने यो अहिलेको दुनियाँमा कम्पिट गर्न सक्छन्, त्यो एउटा क्षमता बोकेर जान्छन् भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। त्यो भइसकेपछि एउटा सर्टन लेभलमा चाहिँ उनीहरूले काम गर्दै पढ्न सक्ने अवस्था पनि आउन सक्छ। जे जस्तो एउटा स्किल बोकेर गइसकेपछि ऊ एउटा एकदमै स्किल्ड म्यान पावर हुन्छ, उसले त्यो स्किललाई जहाँ पनि प्रयोग गर्न सक्छ। त्यसको लागि हामीले यो सिपमूलक कार्यक्रम पनि हामीले इन्ट्रोड्युस गरेका हौँ। र यो सँगै हामीले छात्रवृत्ति चाहिँ जुन चाहिँ संस्थागत निजी विद्यालयहरूले चाहिँ विद्यार्थीलाई दिनै पर्ने जुन त्यो नियम छ, त्यो नियमलाई चाहिँ हामीले कार्यान्वयन मात्र गरिरहेका हौँ। हामीले काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन हेऱ्यौँ भने त्यसमा के भनिएको छ भने काठमाडौँका हरेक निजी विद्यालयहरूले चाहिँ जति पनि विद्यार्थीहरू भर्ना भएका छन् त्यो भर्ना भएको मध्ये 10% विद्यार्थीले चाहिँ छात्रवृत्ति पाउनै पर्छ भनेर नियम छ। हामीले चाहिँ अहिले त्यो नियमलाई कार्यान्वयनको तर्फ मात्र हामी गइरहेका हौँ। अर्को भनेको यो निजी विद्यालयका शिक्षकहरूले चाहिँ तपाईँको सामुदायिक विद्यालयको शिक्षक सरह तलब भत्ता पाउनुपर्ने एउटा प्रावधानको पनि हामीले कुरा उठाएका छौँ। यो भनेको हामीले नयाँ कुनै पनि नियम बनाएको होइन। जुन नियम छ केन्द्रकै शिक्षा ऐनमा, शिक्षा ऐन 2028 मा हामीले जुन चाहिँ एउटा नियम देख्छौँ त्यसलाई हामी लागू मात्र गराउन खोजेको हो यसलाई। त्यसले गर्दाखेरि कुनै पनि नयाँ एकदमै हुनै नसक्ने कुरा हामीले कार्यान्वयन गर्न खोजेको होइन।
चर्चा र फण्डा बिनै महानगरको शैक्षिक क्षेत्रमा मेयर बालेन्द्र शाहले थालेको सुधारलाई धेरैले उत्कृष्ट भनेका छन्। देशकै जेठो र पुरानो महानगरबाट सुरु भएको शैक्षिक क्षेत्र सुधारको अभियान सबै स्थानीय तह र सङ्घीय सरकारका लागि समेत सिकाइ बन्नुपर्छ।
मेयर बालेन्द्रले निजी विद्यालयसँग कानुन अनुसार विद्यार्थीलाई छात्रवृत्ति दिन ताकेता गरे। हप्तामा एक दिन बुक फ्री डे घोषणा गरेर शिक्षासँगै सिप सिकाउने अभियान हरेक विद्यालयमा चलाए। अहिले सरकारी सोस र निजी शिक्षकको तलब सुविधाको लबिङ गरिरहेका छन्। शिक्षा क्षेत्रको सुधारमा मेयर बालेन्द्र शाहले चालेको पछिल्लो कदमले पाएको चर्चा र बहसको प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। निजी विद्यालयले विद्यार्थी तान्न भन्दै आयोजना गरेको शैक्षिक मेला रोक्न खोजेको कदम उच्च अदालतको अन्तरिम आदेशबाट विफल भएपछि मेयर बालेन्द्र थप आक्रामक अभियानमा जुटेका छन्। कानुन अनुसारको छात्रवृत्ति, सरकारी शिक्षक सोसरको तलब सेवा सुविधा कार्यान्वयनका माध्यमबाट निजी विद्यालयमाथि कडाई गरिरहेको मेयर बालेन्द्र कदम यति बेला देशव्यापी चासो बनेको छ। निजी विद्यालय सञ्चालकले कार्यान्वयन असम्भव भनिरहँदा शिक्षक र आम नागरिक शिक्षाका नाममा फस्टाएको व्यापार व्यवस्थित हुनेमा आशावादी छन्।
शिक्षा ऐन 2028 र महानगरपालिकाको विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2078 को कार्यान्वयनमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह लागेसँगै यति बेला निजी शैक्षिक क्षेत्रमा ठूलो हलचल मचिएको छ। शिक्षा ऐन 2028 को दफा 12(7) को 6 मा नेपाल सरकारले तोकिएको तलब स्केलमा नघटाई शिक्षकलाई तलब दिने उल्लेख छ। यस्तै काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निवृत्ति भरण, उपदान लगायतका अन्य सुविधा खाइपाई आएकोमा नघट्ने गरी सङ्घीय शिक्षा कानुनमा तोकिए बमोजिम हुनेछ भन्ने व्यवस्था छ। यही कानुनी व्यवस्था लडाईँका साथ कार्यान्वयन गर्न खोज्दा मेयर बालेन्द्र शाहको चौतर्फी प्रशंसा भइरहेको छ। काठमाडौँ महानगरपालिकाको सिको गर्दै सबै स्थानीय तह मार्फत समेत यो अभियान चलाइनु पर्ने आवाज उठेको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभाग कानुनमा भएको व्यवस्था स्मरण गराइएको भन्दै उजुरी परेमा अनुगमन गरेर कानुन मिच्ने विरुद्ध कारबाही थाल्ने बताउँछ।
28 सालमा त्यतिखेर बनाउँदाखेरि जुन कुरा करिब परिकल्पना गरिएको थियो त्यसलाई हामीले अहिले लागू गर्न खोजिरहेका हौँ। र त्यो किन पनि आवश्यक पर्छ भने निजी विद्यालयमा चाहिँ शिक्षकहरूको एकदमै गुनासो आउने गर्छ, हामीलाई एकदमै धेरै पेलिने गर्छ तर पारिश्रमिक चाहिँ हामीले पाउँदैनौँ भनेर। त्यसले गर्दा यो एक त अलिकति धेरै पारिश्रमिक भइसकेपछि त्यही अनुसारको शिक्षकहरू उहाँहरूले ल्याउनुहुन्छ, त्यो भइसकेपछि विद्यार्थीहरूले राम्रो शिक्षा पाउने त त्यो कुरा भइ नै हाल्यो र शिक्षकले आफ्नो मेहनत अनुसारको तलब पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। सामुदायिक विद्यालयले दिन सकेको छ भने निजी विद्यालयले दिन सक्दैन भन्ने त्यो त कुरै भएन, त्यो दिनै पर्छ। यी कार्यक्रमहरूलाई चाहिँ हामीले विशेषताका साथ अलिक अगाडि बढाइरहेका छौँ। र अब सरकारी स्कुलको पूर्वाधार सुधारका लागि त्यताको विद्यार्थीलाई कुन कस्तो कार्यक्रम ल्याउन सकिन्छ हामी त्यो अध्ययन गरेर विद्यार्थीहरूसँग पनि परामर्श गरेर विद्यालयको समितिहरू, व्यवस्थापन समिति, शिक्षकहरू, प्रधानाध्यापक सबैजनासँग चाहिँ हामीले सहकार्य गरेर अरू के कस्ता एजेन्डाहरू हामीले अगाडि ल्याउन सक्छ त्यसमा पनि हामीले काम गरिरहेका नै छौँ। र शिक्षा क्षेत्रमा महानगर अझ अगाडि बढ्छ नै, हाम्रो प्रायोरिटी नै एकदम प्रायोरिटीमा परेको क्षेत्र हो। यसमा अझ अग्रेसिभ भएर हामी अगाडि बढ्छौँ, रिफर्मका एजेन्डाहरू अझ हामी ल्याउँछौँ। सरकारी स्कुलको गुणस्तरलाई कसरी सुधार गर्न सकिन्छ त्यसमा हामी एकदम लगातार लाग्ने नै छौँ।
त्यसको लागि सबैजनासँग साथ सहयोगको अपिल पनि गर्छु र के गरी काठमाडौँका कुनै पनि विद्यालयहरू निजी होस्, सामुदायिक विद्यालय होस्, त्यसमा केही कमजोरी देखिएका छन्, अब त्यसमा सुधार गर्नुपर्ने कुनै ठाउँहरू छन् अथवा जुन नियमहरू उनीहरूले पालना गर्नुपर्ने नियम कानुन छ त्यो पालना भइरहेको छैन भने तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनु होला, हामीलाई त्यो ठाउँ देखाइदिनु होला कहाँ नियमहरू पालना भइरहेका छैनन् अथवा कहाँ सुधार हामी गर्न सक्छौँ, कहाँ नयाँ रिफर्मको एजेन्डाहरू हामी ल्याउन सक्छौँ। सबैजना हामी मिलेरै यो अरू बाँकी रहेको 4 वर्षको जुन यो कार्यकाल छ यसलाई पुरा गर्ने हो। एकजनाको कुनै पनि यो एकजनाको एजेन्डा होइन, यो सबैजना हामी मिलेर पुरा गर्नुपर्ने एजेन्डा हो। त्यसको लागि शिक्षा क्षेत्रको विकासको लागि, समग्र देशको शिक्षा क्षेत्रको विकासको लागि हामी सबैजना एक ठाउँमा आउन चाहिँ जरुरी छ। यो रिफर्मको एजेन्डाहरूलाई हामी अगाडि जसरी भए पनि बढाउँछौँ।
मेयर बालेन्द्रको यो कदमलाई कतिपयले उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानले जेठ 32बाट आयोजना गरेको शैक्षिक मेला एक दिन पनि नचल्दै काठमाडौँ महानगरपालिकाले स्थगित गराएपछि चुलिएको विवादको परिणामका रूपमा समेत हेर्ने गरेका छन्। विद्यार्थीलाई प्रलोभनमा पार्न काठमाडौँको भृकुटी मण्डपमा सञ्चालन भएको शैक्षिक मेला केही घण्टामै महानगरपालिकाको नगर प्रहरी पुगेर रोकेपछि हिसान उच्च अदालत पाटन पुगेको थियो। उच्च अदालतले मेला नरोक्न अन्तरिम आदेश दिएपछि बालेन र निजी विद्यालय सञ्चालक बीचको विवाद थप चुलियो। महानगरले आफूहरूलाई जानकारी नगराई मेलाको आयोजना गरेको र माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक नहुँदै विद्यार्थीलाई प्रलोभनमा पारेर विद्यालय कलेज सञ्चालकले विद्यार्थीको भर्ना, नाम दर्ता तथा सम्पर्क नम्बर टिपेर राखेकोले मेला स्थगित गर्नु परेको दावी गर्दै आएको छ। एसईको नतिजा सार्वजनिक नभएसम्म विद्यार्थी भर्ना प्रक्रिया सुरु नगर्न महानगरपालिकाले जेठ 24 गते नै सार्वजनिक सूचना जारी गरेर कलेज विद्यालय सञ्चालकलाई सचेत गराएको थियो। तर हिसानले विद्यार्थीलाई थप अध्ययनबारे जानकारी दिने उद्देश्यले यसअघि नै 7वटा शैक्षिक मेलाको आयोजना गरिसकेको दम्ब देखाएर मेलाबाटै विद्यार्थी भर्ना गराउने र नसके उनीहरूको नाम दर्ता गराएर भर्नाका लागि बोलाउने विगतकै धन्दालाई निरन्तरता दियो। विद्यार्थीलाई आकर्षित गर्नकै लागि एउटा स्थलको न्यूनतम नै लाखौं तिर्न कलेज सञ्चालक तयार हुनुले समेत मेलाको उद्देश्य आफै उदाङ्गो पार्दै आएको छ। मेलाको विषयमा सार्वजनिक आलोचना भएपछि हिसानले एक दिन अघि मात्रै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट मेला सञ्चालनका लागि अनुमति पत्र लिएर महानगरमा बोधार्थ पठाएको घटनाले समेत निजी विद्यालय सञ्चालकको मनोमानी उदाङ्गिएको छ। यही द्वन्द्व निजी विद्यालयलाई पूर्ण रूपमा कानुनी दायरामा ल्याउने अस्त्र बनेको आकलन गरिँदै गर्दा बालेनको कदमको चौतर्फी प्रशंसा भइरहेको छ। काठमाडौँ महानगरको ताकेता अनुसार अब माध्यमिक तहका शिक्षकलाई निजी विद्यालय सञ्चालकले 55,337देखि श्रेणी अनुसार अधिकतम 68,145सम्म तलब दिनुपर्ने हुन्छ। निम्न माध्यमिक तहमा श्रेणी अनुसार न्यूनतम 43,994 र अधिकतम 58,094 तलब र प्राथमिक तहमा योग्यता र श्रेणीका आधारमा न्यूनतम 31,296देखि 55,336सम्म तलब उपलब्ध गराउनु पर्नेछ। काठमाडौँ महानगरपालिकाभित्र 504वटा संस्थागत विद्यालय रहेकोमा धेरै विद्यालयका शिक्षकले सरकारी स्केल सरह तलब सुविधा पाएका छैनन्। देशभरका 80% विद्यालयले सरकारी स्केल अनुसारको तलब सुविधा नदिएको दावी गर्ने संस्थागत विद्यालय शिक्षक युनियन नै बालेन अभियानको स्वागत गर्दै यो अभियान देशव्यापी बनाउनु पर्ने बताइरहेको छ।
हामी बालेन शाहको कदमलाई चाहिँ साथ दिन्छौँ, समर्थन गर्छौँ र सहयोग गर्छौँ। हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। आफ्ना आफूले नियुक्त गरेका इन्चार्ज अथवा भाइस प्रिन्सिपल अथवा प्रिन्सिपलहरूका पदहरू दिएर अलिकति बढी तलब दिएकादेखि बाहेक कक्षा कोठामा अध्यापन कार्यलाई चाहिँ आफ्नो पेसा बनाएर नियमित अध्यापन गर्ने ती खालका शिक्षकहरू चाहिँ 60% मात्रै होइन, मलाई लाग्छ 80% सम्म शिक्षकहरू चाहिँ प्रताडित छन्। नेपाल सरकारले तोकेको तलब पाएका छैनन्।
शिक्षकहरूले पर्याप्त तलब सुविधा पाएमा शैक्षिक गुणस्तर समेत सुधार हुने पक्षमा नेपाल अभिभावक महासंघ रहेको छ।
सर्वसुलभ रूपमा विद्यार्थीलाई गुणस्तरीय शिक्षक शिक्षिकालाई कानुन अनुसारको तलब सेवा सुविधा दिलाएर समग्र शिक्षा क्षेत्रको सुधारमा सरकार लाग्नुपर्ने र यसको बहानामा शुल्क वृद्धि स्वीकार्य नहुने अभिभावक महासंघको चेतावनी छ।
एकदमै राम्रो कदम। शिक्षकहरूले राम्रो तलब भत्ता नपाइकन राम्रो पढाउनुहुन्न। मनोविज्ञान मान्छेले पारिश्रमिक राम्रो पायो भने खुसीसँग पढाउँछ। अब उसले तलब पुगेन, खान पुगेन भने त मान्छेले मानवीय स्वभाव हो, उसको स्वभाव राम्रो हुँदैन र उनलाई भनौँ सर्भिस डेलिभरी भनौँ, कक्षा कोठामा पढाउने कुरामा कमी हुनसक्छ, एउटा पाटो त्यो भयो। अर्को कानुन त है, कानुन त प्रत्येक मान्छेका आधारभूत कुराहरू हुन्छन्। राज्य व्यवस्था सरकारको संविधान छ, ऐन कानुनहरू अनुसार चल्नुपर्छ। अब काठमाडौँ महानगरपालिकाले पछिल्लोचोटि यो गर्यो भन्ने हामीले पनि सुन्यौँ, राम्रो कुरा हो। त्यो राम्रो भनेको फेरि कुनै नौलो कुरा होइन। काठमाडौँ महानगरपालिकाले गरेको कुरा नेपालको शिक्षा नियमावलीको 2059 मा पढ्नुभयो भने शिक्षकहरूको तलब पारिश्रमिक व्यवस्था स्पष्ट उल्लेख छ। अनि पछि संस्थागत विद्यालय मापदण्ड निर्देशिका 2069 ले पनि त्यसलाई उल्लेख गर्छ। अर्थात् आधारभूत तलबको व्यवस्था। तपाईँ र म अभिभावक छौँ, हामीले क श्रेणीको स्कुलको भनेर त्यो बराबरको शुल्क तिर्यौँ। शिक्षकले ग श्रेणीको स्कुल सरह तलब पायो भने के भयो भनेपछि त बेइमानी भयो नि। हो, त्यो बेइमानी चाहिँ हुनुहुन्न भन्ने कुरामा हाम्रो जोड हो, त्यसमा हामी ध्यान दियौँ। त्यसमा ठ्याक्कै ध्यान दिन सक्यो भने प्रचलित ऐन कानुन अनुसार अझ तपाईँलाई बताउँ, शिक्षा नियमावलीको 2059 को अनुसूची 22 पढ्नुहोस्, तलब भत्ताको व्यवस्था छ, त्यो अनुसार लागू गरे पुग्यो। कानुनमा त्यो व्यवस्था छ, कानुनमा भएको कुरा गर्दै पुगिहाल्यो, अरू केही गर्नु परेन। तर त्यसको नाममा बहानाबाजी गरेर फेरि अभिभावक ठग्ने सोच्ने काम चाहिँ गर्न पाइएन।
यता निजी विद्यालय सञ्चालकहरूका सङ्गठन प्याप्सन र एन प्याप्सनले शिक्षा ऐन अनुसारको शिक्षक कर्मचारीको तलब कार्यान्वयनमा ल्याउन नसक्ने दावी गर्दै विद्यालय बन्द गर्ने सम्मको चेतावनी दिन थालेका छन्। कम्पनी ऐन अनुसार निजी विद्यालय दर्ता भएको दावी गर्दै श्रम ऐन अनुसारको तलब सुविधा मात्रै दिन सक्ने निजी विद्यालय सञ्चालकहरूको दावी रहने गरेको छ। निजी विद्यालय सञ्चालकहरू नाफा खुम्चिने भयो भन्दै रुष्ट बन्दै गर्दा अधिकांशले मेयर बालेन्द्र शाहले महानगरको शिक्षाको क्षेत्रमा चालेको कदम सकारात्मक भन्दै आएका छन्। भर्ना वा मासिक शुल्कका नाममा चल्दै आएको कमाउ धन्दा रोकेर कानुनी प्रतिबद्धता अनुसारको छात्रवृत्ति, गुणस्तरीय शिक्षा, कानुन अनुसार शिक्षकको तलब सुविधा दिलाउन काठमाडौँ महानगरसँगै सबै स्थानीय तह गम्भीर र जिम्मेवार बन्नुपर्छ। अनिवार्य आवश्यकता जस्तै बनेका शिक्षा र स्वास्थ्यलाई नाफाको व्यापार बनाउँदै नागरिकमाथि ठगी धन्दा चलाउनेहरूमाथि राज्यको नियमन अनि कारबाहीले निरन्तरता पाउनुपर्छ।
मेयर बालेन्द्र शाहले सरकारी सामुदायिक शिक्षाको गुणस्तर सुधार्न अनेक प्रयास गरिरहेका छन्। शिक्षासँगै सिप पनि सिकाउने अभियान होस् वा वास्तविक समुदायले छात्रवृत्ति पाउनुपर्ने भन्दै चालेको कदम अनि सरकारी विद्यालयका शिक्षकले पाउने तलब सुविधा निजी विद्यालयका शिक्षकलाई दिलाउन गरेको ताकेता, यी कदमले आलोचना कम प्रशंसा बढी पाइरहेका छन्। बालेन शाहको शिक्षा क्षेत्र सुधारको कदम देशभरका स्थानीय तह, प्रदेश र केन्द्र सरकारका लागि समेत सिकाइ बन्नुपर्ने आवाज बाक्लिएको छ। मेयर बालेन्द्र शैक्षिक माफिया सामु घुँडा टेक्छन् वा अघि बढ्छन्, आम नागरिकले चासोका साथ यतिबेला कुरिरहेका छन्। हवस् त आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।